Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले नेकपा एमाले भित्र विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति एमालेको सदस्य हो या होइन, उहाँलाई पूर्व एमालेको अध्यक्ष सरी उपाध्यक्ष पनि भनिनुहुन्छ या हुँदैन, अर्थात् पूर्व राष्ट्रपतिको हिसाबले सम्माननीय शब्द नै राखिरहनुपर्छ भनेर उहाँ आफैले चाहिँ नभनिरहँदाखेरि अब उहाँलाई कुन रूपमा लिने? एमाले भित्र अहिले विधान महाधिवेशन नजिकै गर्दा एक प्रकारले बिद्या भण्डारी र केपी ओली, पार्टी अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति बिद्या भण्डारी बीचको दुईवटा धार प्रष्ट रूपमा देखिन थालेको भनेर बाहिर सञ्चार माध्यमहरूमा टिका टिप्पणी आइराखेका छन्। नेपाली मिडियाले बढी उचालिएको हो कि वास्तविक रूपमा पार्टीभित्र नै त्यो खालको लबिङ भइराखेको छ? आज हामी नेकपा एमाले भित्रको कुराकानी जोड्दैछौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सङ्घीय सांसद इश्वोरी रिजालसँग। सरकारकोमा स्वागत छ।
नमस्कार, ठिक छ।
आराम हुनुहुन्छ? तपाईँ त आरामै हुनुहुन्छ। पार्टीको चाहिँ बिधान महाधिवेशन आउनु लाग्यो, बिधान महाधिवेशन आउनु लाग्दाखेरिको अगाडिको केन्द्रीय कमिटी बैठक क्वेसन मार्क भयो होइन फेरि?
होइन, क्वेसन मार्क त स्वाभाविक रूपले हुन्छ नि बिधान महाधिवेशनमा। यो त बिधान महाधिवेशन भनेको हाम्रो नीति बनाउने महाधिवेशन हो, विचार बनाउने महाधिवेशन हो, सिद्धान्तहरू बनाउने महाधिवेशन हो र विधान बनाउने महाधिवेशन हो। यसमा त क्वेसन हुन्छन्, यसमा चाहिँ क्वेसनको उत्तर हुन्छन् र पार्टीले चाहिँ अगाडि खडा भएको क्वेसनहरूको उत्तर त्यो महाधिवेशनबाट खोजिन्छ, स्वाभाविक हो त्यो त।
त्यो बिधान महाधिवेशन अब मैले त आम पब्लिक रूपमा आइराखेको कुराहरूलाई अलिकति जोड्छु, अन्यथा नमान्नु होला। त्यहाँ तपाईँले भन्नुभएको जस्तो क्वेसन हुने, एन्सर गर्ने अथवा त्यहाँभित्र छलफल हुने कोडमा भन्दा पनि एउटा जे तयार पारिएको छ त्यो हलबाट हुबहु रूपमा पारित गर्ने ढङ्गले अगाडि बढिरहेछ भनेर आइरहेको छु। भित्रको सत्यता हो।
होइन, त्यस्तो त प्रस्ताव त जान्छ नि, अनि प्रस्ताव पनि त्यो 2300-2400को चाहिँ त्यो उपस्थितिमा ल प्रस्ताव पनि यहीँ क्रिएसन गरौँ, यहीँ छलफल पनि गरौँ, अनि यहीँ निर्णय पनि गरौँ, त्यस्तो हुन्छ? त्यो त अराजकता हुन्छ। त्यो त के हुन्छ भने त्यो सचिवालयले तयार गर्छ, त्यस पछाडि अस्ति नै पोलिट ब्युरोमा ल्याइसक्यो होइन, त्यस पछाडि केन्द्रीय कमिटी र फेरि अहिले आएर त्यो जम्मै अस्तिको पोलिट ब्युरोको, सचिवालयको, केन्द्रीय कमिटीको ती सुझावहरूलाई सबै एकीकृत गरेर अब दस्तावेज बन्छ। त्यो दस्तावेज फेरि सेन्ट्रल कमिटीको मिटिङमा प्रस्तुत हुन्छ, फेरि त्यसले चाहिँ करेक्सन गर्छ, अनि फेरि त्यो चाहिँ प्रस्ताव लिएर कहाँ जान्छ? बिधान महाधिवेशनमा जान्छ।
यो मूलत रूपमा तपाईँहरूको बिधान महाधिवेशन जतिसुकै विषयमा छलफल हुने भए तापनि अहिले आम रूपमा कस्तो देखिराखेको छ भन्दा दुईवटा विषय, एउटा 70 वर्ष हकबन्दी हटाउने विषय र अहिले पूर्व राष्ट्रपतिलाई पार्टीभित्र चाहिँ सदस्यता समेत नदिने विषय चाहिँ खुब त्यही मात्रैको लागि बिधान महाधिवेशन भनेको ढङ्गले बाहिर आउन थालेको छ। किन यस्तो भएको होला है?
होइन, केही केही मान्छेहरूले त्यो ढङ्गले प्रचार गरेका छन्, गरेका होलान्,
त्यो किन गरे होला?
होइन त्यो किन गरेका होलान् भन्नेतिर जान्न म, त्यतातिर जान उचित छैन।
किन त्यो भित्र गहिरो
तर म 70 वर्षको बारेमा एउटा कुरा भन्छु तपाईँलाई संक्षेपमा।
सम्झ प्लिज।
मान्छे औषधि होइन
होइन,
कि औषधिको एउटा चाहिँ म्यानुफ्याक्चरल डेट हुन्छ, एउटा एक्सपायर डेट हुन्छ। आज म्यानुफ्याक्चरल त्यो डेट चाहिँ आजसम्मको रहेछ भने भोलिबाट त्यो औषधि काम नलाग्ने, त्यसलाई डस्टबिनमा हाल्नुपर्ने हुन्छ नि।
हुन्छ,
मान्छे त्यस्तो हुँदैन। 72 वर्ष पुगेका, 70 वर्ष पुगेका दिनमा अनि भोलिपल्टदेखि पोलिटिक्समा अनि ऊ कामयाबी नहुने, अनि पोलिटिक्सबाट उसलाई बिदाई दिनुपर्ने, त्यस्तो हुँदैन। एउटा चिज के हो भने मान्छेको एउटा ब्रेन र बडी हुन्छ, हेर्नुहोस्, एउटा बडी एउटा ब्रेन। अब बडीले अशक्त भए पनि ब्रेनले मान्छे सशक्त हुन्छ।
हुनसक्छ।
तपाईँ यो
झमकुमार घिमिरेकै उदाहरण दिन सकिन्छ नि।
होइन, त्यो एउटा उदाहरण लिन सकिएला। यो ब्रह्माण्ड सम्बन्धी नयाँ अध्ययन, ब्ल्याक होल सम्बन्धी नयाँ अध्ययन गर्ने वैज्ञानिक हुनुहुन्छ नि, अब उहाँ शारीरिक रूपले अशक्त हुनुहुन्थ्यो हकिङ, तर ब्रेनका हिसाबले उहाँले चाहिँ आइन्स्टाइनले आविष्कार गरेको कुरामा नयाँ तथ्यहरू उहाँले थप्नुभयो। अहिले उहाँलाई चाहिँ वर्ल्डकै एउटा अग्रिम साइन्टिस्ट मानिन्छ, त्यो प्रतिभाको चाहिँ साइन्टिस्ट मानिन्छ। त्यसले गर्दाखेरि अब ब्रेन र बडी दुईटा खेलकुदमा बडीको काम आउँछ, तर तपाईँ बौद्धिक ढङ्गले खेल्नुपर्ने ठाउँमा, राजनीति त बौद्धिक ढङ्गले खेल्नुपर्ने ठाउँ हो होइन, त्यो ठाउँमा त ब्रेनकै काम आउँछ नि।
बढी काम हुन्छ, बौद्धिक खेल। मैले अलिकति यसमा जोडौँ है। मलाई सानो लाग्दा के लाग्थ्यो भन्दाखेरि 28-30 वर्षको मान्छे त बुढै होला, ठुलै होला भन्ने लाग्थ्यो। जब 28-30 वर्ष पुगेँ त्यसपछि 40-50 वर्षको मान्छे भने त बुढा मान्छे हुन्, यी बुढाले के भने होला जस्तो लाग्थ्यो। अब अहिले 40को हाराहारीमा पुगेँ, अहिले के लाग्छ भन्दाखेरि 50-60 वर्षका मान्छे चाहिँ बुढा मान्छे हुन् भने जस्तो लाग्छ। त्यो चाहिँ अब 50-60मा पुग्दाखेरि फेरि 70 पुग्ने होला। पनि चाहिँ हिजोको दिनमा चाहिँ आफू तल्लो उमेरका हुँदाखेरि चाहिँ 70 वर्ष हुँदाखेरि अब त्यसले केही गर्न नसक्ने अवस्थामा पुग्छ भन्ने ढङ्गले पार्टीमा चाहिँ एउटा चाहिँ पुस्तान्तरण गर्नुपर्छ भन्ने ढङ्गले आवाज उठ्यो। तर आज आफू त्यो अवस्थामा पुग्दाखेरि होइन, यो बेला त मान्छे त छिटो हुँदो रहेछ, ब्रेनले त काम गर्न सक्दो रहेछ भन्ने ढङ्गले फेरि त्यसलाई परिमार्जन गर्न खोजिएको हो त।
त्यो पनि हो।
हिजोको दिनमा देखिएन, त्यो आँखाले हेर्न सकिएन।
मैले एउटा होइन, त्यो आँखाले हेर्न सकिएन भन्दाखेरि पनि तपाईँ हिजो आजभन्दा चाहिँ 5 वर्ष अगाडिको कुरा होइन, 4 वर्ष अगाडिको कुरा, 4 वर्ष अगाडिको कुरा हो।
4 वर्ष अगाडि
अहिले परिस्थिति कसरी विकास हुन्छ भन्ने कुरो 4 वर्ष पछाडि आएर परिस्थितिले के माग गर्छ हो भन्ने कुरा त्यतिखेरै अनुमान र आकलन गर्न सकिन्न हेर्नुहोस्।
सकिँदैन,
र के भने पार्टीभित्र जोडतोडले उठेको हो। अब यो पुस्तान्तरण गर्ने कुरा चाहिँ, लिडरसिप हस्तान्तरण गर्ने कुरा चाहिँ कस्तो एउटा विधि बनाउने होला, कस्तो मेकानिजम बनाउने होला भन्ने कुरा चाहिँ चर्चाकै विषय थियो, चर्चा परिचर्चा भएको थियो।
हस्तान्तरण गर्ने कुरा थियो,
त्यसमा चाहिँ लो उमेरको हदम्याद तोकौँ नि त भन्ने भयो होइन। त्यतिखेर त्यो परिस्थिति, त्यो कुरा अगाडि सार्दाखेरि कन्भिन्स हुने एउटा परिस्थिति बन्यो होइन। ठिक छ, उमेर अनुसार चाहिँ उमेरको हदभित्र सक्रिय पोलिटिक्स गर्ने, त्यसभन्दा बाहेक नगर्ने भन्ने खालको एउटा कन्भिन्स भयो। तर 4 वर्ष पछाडिको परिस्थिति आज 70 वर्षबाट 74-75 वर्ष भइसकेको लिडरसिप र 70 वर्ष नकाटेको लिडरसिपको बिचमा तुलना गर्ने हो भनेदेखि
तात्विक फरक देखिँदैन।
तात्विक फरक होइन। 70-75 वर्ष पुगेको लिडरसिपले चाहिँ लिडरसिपको फेरि डिमान्ड छ, फेरि आवश्यकता छ। म अनुरोध गर्छु तपाईँलाई,
तर आम रूपमा पब्लिकहरूमा त अहिले कस्तो भएन, यो मुख्य पार्टीका मुख्य नेतृत्वहरू छोड्दाखेरि चाहिँ त्यो बरु त्यही पार्टी नै बरु ठिक थियो, तर नेतृत्व भएन भन्ने ढङ्गले पो कुरा उठिराखेको छ त।
होइन कुरा त यस्तो नै उठेको छ नि, कुरा त उठ्न चाहिँ कस्ता कस्ता मान्छेहरू कुरा उठेको छ, म नाम नल्याउँ, र त्यो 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 जसको कुरा उठेको छ होइन, नयाँ भनेर जो जो व्यक्तिको चर्चा परिचर्चा हुन्छ होइन, होइन, त्यो के त्यो सत्य हो, त्यो साँचो हो?
तपाईँ लाक्षणिक रूपमा भन्नु खोज्नुभएको पात्रहरू मैले बुझिसकेँ, समयले बताउँदै जाला जान
हो, समयले बताउँदैछ, बताउँदै जाला पनि र बताउँदैछ। त्यसले गर्दाखेरि म एउटा मात्रै, मैले एउटा कार्यक्रममा भनेको थिएँ, सायद मलाई लाग्छ त्यो युवाहरूकै प्रोग्राम हो, त्यहाँ मलाई क्वेसन गरिएको थियो, अनि युवाहरूलाई चाहिँ नेतृत्व कहिले हस्तान्तरण गरिन्छ भनेर मैले भनेको थिएँ।
प्रोग्राम
त्यहाँ बडीको युथ भनेको कि ब्रेनको युथ भने हो? बडीको युथ भन्ने हो भने छिटै हस्तान्तरण गर्नुपर्छ, तपाईँको कुरा जायज छ।
पर्छ।
ब्रेनको कुरा गरेको हो भनेदेखि, ब्रेनको युथ खोजेको हो भनेदेखि कुन युथ हुनुहुन्छ केपी ओलीको ब्रेनसँग प्रतिस्पर्धा गर्ने भनेर मैले क्वेसन गरेको थिएँ। कसैबाट त्यो जवाब आएन।
होइन, यहाँ त प्रश्न त केपी ओलीसँग मात्रै रहेन नि त अब त, किनकि 70 वर्ष कटाउने त अन्य नेताहरू पनि पर्ने हुने भयो,
होइन, यो आम कुरै भएन क्या। यो कतिपयलाई तपाईँ 50 वर्ष अगाडि नै बिदा गर्नुपर्ने हुन्छ, कस्तो गरिएको नि छ, 50 वर्ष अगाडि बिदा गर्नुपर्ने हुन्छ, कतिपय बिदा हुन्छन् स्वाभाविक रूपले, त्यस्तो कुरा हो हेर्नुहोस्।
गरिएको पनि छ पार्टीभित्र छ।
त्यसले गर्दाखेरि यो चाहिँ अघि नै मैले भने नि, यो औषधि विज्ञान जस्तो होइन क्या।
भनेपछि अहिले चाहिँ मोटामोटी रूपमा यो बुझौँ, पार्टी अध्यक्ष केपी ओलीकै आवश्यकता भएर यसलाई अहिले परिमार्जन गरिँदैछ,
बिल्कुल जरुरी हो,
पहिलो शर्तै त्यही हो।
अहिले समयको मागै त्यही हो।
अब दोस्रोमा जाऊँ, तपाईँहरूको अलिकति अहिले पार्टीभित्र तपाईँहरूलाई हिजो पठाउनु भएको उपाध्यक्ष अहिले पार्टीमा आउँछु म राजनीति गर्छु भनेर चाहिँ निवेदन हाल्दाखेरि अथवा सदस्यता नवीकरण गरेर निवेदन हाल्दाखेरि पनि पर्दैन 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 भनेर किन तर्किनु भयो?
होइन, पार्टीमा आउँछु सदस्यता तपाईँले भने जस्तै त्यो भाषामा भन्दा नि, अनि एउटा पत्रकारले सोध्नुहुन्छ, तपाईँ जस्तै पत्रकार, तपाईँ अध्यक्ष हुन जाने होइन त भनेर, त्यसमा नि कुनै शङ्का छ र?
होइन, कालान्तरमा त हुन सक्ला नि त पार्टीमा।
ठिक छ, होइन, ठिक छ,
हिजो उपाध्यक्ष भइसक्यो मान्छे अब अध्यक्षमा जान्छु नौलो विषय हो र
होइन, त्यहाँ सोधिएको छ, हेर्नुहोस्, त्यहाँ सोधिएको छ, त्यसो नि होइन। तपाईँ अहिले अब अध्यक्षमा प्रतिस्पर्धा गर्ने होइन त? अहिले भने त कहिले हो?
अब आउने महाधिवेशन
होइन, अहिलेको महाधिवेशन हो नि, त्यसमा कुनै शङ्का छ र?
त्यही भने
पार्टीमा यस्तो हुँदैन क्या, बाहिर कुनै तयारी गरेर, बाहिर एकदम प्लान गरेर अनि ट्याक्कै चाहिँ अध्यक्ष हुनका निम्ति अनि अगाडि बढ्ने, अगाडि जाने, गइसकेपछि एउटा उचाइमा पुग्ने, अनि त्यहाँबाट फर्केर हेर्ने के के बाँकी छ भनेर, अनि फेरि ओह्रालो झर्ने। यस्तो अलि राजनीतिमा भन्नुहोस्, सामाजिक रूपमा भन्नुहोस् होइन, अलि सौन्दर्य हुँदैन।
तपाईँ पार्टीभित्र चाहिँ कस्तो तयार बाहिर आएको कुरा हो होइन, यो त सत्य अथवा असत्य तपाईँले भन्ने कुरा हो। पार्टीभित्र चाहिँ पार्टी अध्यक्ष केपी ओलीसँग नै सहकार्यबाट नै पार्टीमा आउने र बिस्तारै जाने भन्ने ढङ्गले कुराकानी हुँदा हुँदै उहाँले 81 अहिलेकै महाधिवेशनमा आँखा लाउनु भएपछि यो सदस्यता रोक्नु पर्यो भनेर आएको छ। यो भित्रको चाहिँ तुक के हो नि?
पहिलो कुरा सदस्यता रोकेको होइन, सदस्यता रोकेको होइन, सदस्यता उहाँले अब छोड्नुभएको स्वाभाविक छोड्नै पर्छ,
मैले नवीकरण शब्द उच्चारण गरेन नि त,
होइन, ठिक छ, गर्नु भएन। उहाँले सदस्यता छोड्नुभएको हो, सबैलाई थाहा छ, सदस्यता छोड्नुपर्छ पर्छ पर्दैन।
छोड्नुपर्छ, पर्छ, राष्ट्रपतिबाट छोड्नै पर्छ छ,
अहिलेको सभामुखले पनि छोड्नु भएको छ हो। सदस्यता छोड्ने भनेको सदस्यताबाट राजीनामा दिएको हो, राजीनामा दिइसके त सकियो नि।
दिने हो, सक्यो।
अब फेरि त्यो राजीनामा दिएको सदस्यता, त्यो सदस्यको सदस्यता रिन्यू मार्फत कन्टिन्यू हुँदैन, अब नयाँ प्रोसेस हुन्छ त्यसको।
पछि नयाँ प्रोसेस भयो, तल्लो कमिटीबाट आउनु पऱ्यो भन्नु खोज्नु भएको हो।
स्वाभाविक रूपले सदस्यता
त्यसो भए पनि हिजो सुभाष चन्द्र नेवार, स्वर्गीय सुभाष चन्द्र आदरणीय होइन, अब हाम्रो सबैले सम्मान गर्ने नेता, उहाँको चाहिँ सभामुख हुँदाखेरि पनि त उहाँले छोड्नु भएको थियो, तर उहाँ आज चाहिँ उहाँलाई त उपाध्यक्ष बनाइएको थियो नि त, आफू अनुकूल हुँदाखेरि मिल्ने
होइन, एउटा कुरा है, छोड्नुभयो भन्ने शब्द तपाईँ सभामुखले त्यो सदस्यबाटै राजीनामा दिएको हुँदैन। हेर्नुहोस्, सदस्यबाटै पार्टी जिम्मेवारीबाट राजीनामा दिए हुन्छ, बिल्कुलै हुन्छ त्यो होइन, तर सदस्यबाटै त्यसरी राजीनामा दिए हुँदैन।
हुन्छ, दिया हुँदैन,
जस्तो यी मान्नुहोस् न, सभामुख हुन प्रतिनिधि सभा चाहिन्छ, राष्ट्रपति हुन प्रतिनिधि सभाकोले नै राजीनामा दिनुपर्छ, फरक छ नि त।
चाहिँदैन, दिनुपर्छ, फरक छ
एउटा यस्तो शब्द नि भन्नुहोस् त, राष्ट्रपति, सभामुख, सभाको मुख, यहाँ एउटै तुलना गर्छन् कि मान्छे।
मुख
अनि सभामुख, सभाको मात्रै मुख हो, अनि राष्ट्रपति अर्को कुरा तुलना गर्छन्, अमेरिकामा फर्किया छ भन्छन् हो भने।
भनिराखेको छ,
अनि ती भारतको कुरा गर्छु म, प्रणब मुखर्जी चर्चित राजनीतिज्ञ होइन, फर्किनु भयो।
चर्चिन्थ्यो, फर्किनु भएन। त्यो त इतिहासहरू दुईपट्टिको छ नि,
अनि दुई कार्यकाल पछाडि अहिले बाराक ओबामा देख्नुहुन्छ पार्टीमा सक्रिय,
देखिँदैन, आफ्नै व्यवस्था उसमा देखिँदैन।
पार्टीमा सक्रिय देख्नुहुन्छ? देख्नुहुन्न नि। बिल चर्चित राष्ट्रपति होइन बिल क्लिन्टन, पार्टीभित्र चाहिँ डेमोक्रेटिक पार्टीभित्र कतै चालचुल केही देख्नुहुन्छ?
हो,
यो चिज चाहिँ हेर्ने कि नहेर्ने? त्यस कारणले यी सबै कुरा कतिपय के हुन्छ भन्नु होला भने कतिपय कुराहरू विधानमा लेखिएको हुँदैन, कतिपय कुरा संविधानमा लेखेको हुँदैन, ऐन कानुनमा लेखेको हुँदैन, तर अलिखित हुन्छ, लेखेको जस्तो हुन्छ, सामाजिक दृष्टिकोणबाट लेखेको कानुन जस्तो हुन्छ, त्यसलाई पालना गर्नुपर्ने हुन्छ। त्यसलाई पालना गरिएन भने समाजले नैतिकताको प्रश्न खडा गर्छ समाजले।
यहाँ कतिपय कस्तो पनि कुरा आइराखेको छ भन्दाखेरि बिद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिबाट एमालेमा आउने कुरा अथवा अध्यक्षमा जाने कुरा चाहिँ यो पार्टीभित्रको मात्रै कुरा अथवा नेकपा एमाले भित्रभन्दा पनि अब उहाँको व्यक्तिगत विचारभन्दा पनि बाहिरतर्फबाट कतैबाट चाहिँ उहाँलाई देश विदेशबाट चाहिँ आउनको लागि प्रेरित गरिराखेको छ भनेर भन्ने जो भित्रमा सत्यता देख्नुहुन्छ तपाईँ?
म यति भन्छु, बेला बेलामा एमाले भित्र विवाद क्रिएसन गरिदिने कुरामा वा क्रिएसन गरिदिने कुरा वा चाहिँ क्रिएसन भइरहेको चाहिँ डिबेटहरूमा अलिक थोरै घिउ हालिदिने कुरा, क्याटलिस्टको भूमिका निर्वाह गरिदिने कुरा, यो त हुन्छ नै।
त्यसो त तपाईँहरूले पनि अरू पार्टीमा बेला बेला गर्नुभयो होला नि, त्यो त
मैले यो सन्दर्भ होइन, पोलिटिक्स करिब करिब हामी यो बिल्कुल गर्दैनौँ भनेर हामीले कसम खाएको छ भन्दैनौँ हामी।
भन्दैन होला नि
तपाईँले भनेको अन्तर्राष्ट्रिय सन्दर्भ समेतको कुरा ल्याउनु भएको हुनाले
कुरा हो। तपाईँले बुझिहाल्नुभयो मैले कता भन्न खोज्दैछु भनेर।
मैले त्यो भन्न खोजेको हो, त्यो भन्न खोजेको
अब त्यसो भए जस्तो उहाँले अर्को एउटा भाषा प्रयोग गर्नुभएको छ हिजो, प्लान एबाट नभए प्लान बीमा जान तयार छु भन्नु भएर एउटा भन्नुभएको छ। त्यो प्लान बी तपाईँहरूलाई त किनकि तपाईँ एमाले भित्र गए पनि उहाँ आउनुहुन्न भन्ने लाइनको प्रश्न हुनुहुन्छ, त्यस हिसाबले त्यो प्लान बी चाहिँ के हो भन्ने कुरा तपाईँहरू जानकारी पाउनु भएको छ?
होइन, जानकारी बिल्कुलै छैन। म चाहिँ
खोतल्ने प्रयास त गर्नुभयो होला नि।
सम्मानित सम्माननीय पूर्व राष्ट्रपतिको रूपमा हेर्छु, म श्रद्धाले झुक्छु र म चाहिँ त्यो गर्वले म फुल्छु
खोल्छु
उहाँप्रति, उहाँको योगदानप्रति, उहाँले पार्टीमा पुर्याउनु भएको योगदान, राष्ट्रलाई पुर्याउनु भएको योगदान, होइन, समाजलाई पुर्याउनु भएको योगदान, उहाँको योगदान सीमित एउटा पार्टीबाट उहाँले राष्ट्रलाई पुर्याउने योगदान भन्दाखेरि त्यो पूर्व राष्ट्रपतिको उचाइबाट, त्यो ग्राभिटीबाट उहाँले सामाजिक कामको क्षेत्र ओगटेर त्यसको नेतृत्व गरेर तपाईँ यो देशलाई धेरै भलाइ गर्न सक्नुहुन्छ, यो देशलाई धेरै फाइदा पुग्न सक्छ। जस्तो अमेरिकाको जिमी कार्टर, म त्यो आँखाले हेर्छु,
त त्यतापट्टि लाग्ने त लक्षण देखिएको छैन।
त्यो आँखाले हेर्छु, मलाई विश्वास छ सायद प्लान बी भन्नाले त्यता पनि त हुनसक्छ।
तपाईँको यो सकारात्मक सोच रहेछ यतापट्टिमा,
होइन, मेरो नकारात्मक उहाँप्रति मेरो नकारात्मक हुने त कुरा कार्यकर्ता हो एक बेलाको उहाँको म
तर अहिले त त्यस्तो देखिँदैन नि त। तपाईँहरू दुईवटा बिचमा त अहिले त झन्डै झन्डै हेऱ्यो भने त कार्यकर्ता तहसम्मै पानी बाह्र बाह्र अवस्थामा पुग्ने हो कि भन्ने देखिसकेको छ।
होइन, त्यस्तो छैन, त्यस्तो पानी बारबारको अवस्थै छैन। यो पहिलो कुरो त यो डिबेटको विषय बनाउने विषय नै होइन यो, होइन
झन् उचाल्नु हुँदैन भन्ने हिसाबले तपाईँ
होइन, यो डिबेटको विषय यत्रो हुँदै होइन,
होइन, देशको एउटा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीभित्र त्यसमा पनि पूर्व राष्ट्रपति जोडिएको भएर यो विषयले यति धेरै महत्त्व पाएको होला नि त।
हो, त्यस्तो हो यसको त्यो हिसाबले। अर्को कुरा त अघि नै तपाईँलाई सङ्केत गरेँ होइन, एमालेलाई सकेसम्म यसलाई कमजोर बनाउने, यसलाई प्रहार गर्ने होइन, केही विषयवस्तु भएन भने अब जे विषयवस्तु अगाडि आउँछ त्यसलाई चाहिँ अलिक तन्काइदिने, यो ट्रेन त छँदैछ होइन।
यो नेपाली जनताले पनि बुझ्न नसके, हामीले पनि बुझ्न नसकेको। सत्ता बाहिर हुँदाखेरि पनि एमालेलाई घेराबन्दी गरियो भनेर भनिराख्ने, आज झन्डै दुई तिहाईको सरकारको नेतृत्व गरिराख्दाखेरि पनि एमालेलाई चाहिँ घेराबन्दी गरिराखेको छ, यो चुनौतीका बिचमा एमाले बढ्न परेको छ भने यो भाष्य चाहिँ कस्तो भाष्य निर्माण गरिँदैछ क्या हामी कहाँ? खास के कारणले त्यस्तो भइरहेको छ?
होइन, म तपाईँलाई भन्छु नि त नि,
प्लिज
त्यो आँखाले देखाएको कुरो चाहिँ यो त प्रश्नै सोध्ने विषय होइन, आँखाले देख्नु होइन, आँखाले देख्ने विषय हो त।
सबै त्यसै भन्नुहुन्छ
तपाईँ 2000
होइन? सरकारमा आफै छ अनि आफैलाई घेराबन्दी भएको त्यो सरकारसम्म पुग्ने अवस्था हुन्थ्यो होला
सुन्नु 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 होइन, अहिले सरकारमा घेराबन्दी भनेको छैनौँ हामीले।
होइन? अहिले पनि पार्टीभित्र घेराबन्दी भनिरहेको छ नि त।
हामी होइन, हामीले त के भनेका छौँ भने हामी हिजो एमालेलाई यु घेरामा होइन, सी घेरामा होइन, ओ घेरामा पारियो।
हो घेरा
सत्य हो नि यो त, आँखाले देख्नु भएको छ नि।
होइन, कुनै बेलामा एउटा त्यो चुनावको बेला देखियो, 79को चुनावसम्म देखेको थियो।
79 मङ्सिर 4 गतेको निर्वाचन त्यही हो नि, तपाईँले देख्नु हो। अहिले हामी घेरामुक्त छौँ, अहिले पनि घेराबन्दीमा छौँ होइन, कोसिस छ, जारी छ त्यो, फेरि घेराबन्दीमा पार्न सकिन्छ कि भन्ने गोटीहरू चाल्ने काम भएको छ। यो घटनाले होला कि त्यो घटनाले होला कि हो,
भन्न खोजेको सत्ताबाट बाहिर लानको लागि
होइन, सत्ताबाट होइन, घेराबन्दी बनाउने होइन, सत्ताबाट बाहिर लाने, घेराबन्दी बनाउने
भनेको त सत्तामा आयो भने घेराबन्दी नहुने, सत्ताबाट बाहिर गएपछि घेराबन्दी हुने भन्ने भाष्य हो त
होइन, त्यस्तो होइन। प्रतिपक्षमा बस्नु पनि बस्दाखेरि घेराबन्दी भन्ने कुरा होइन। घेराबन्दी भने चाहिँ कस्तो हो भन्नु होला भनेदेखि तपाईँ अलिक शक्तिशालीहरूको लागि गरिन्छ त्यो कुरा, शक्तिशालीको लागि नै गरिन्छ, दुब्लोको लागि गरिन्न।
गरिन्छ। झन् त्यसो भए त एमाले शक्तिशाली रहेछ भने बस्यो भयो नि त।
सिधा सुन्नुहोस्, ठिक जाए हो, त्यही त हो, हाम्रो विश्लेषणै त्यही हो, हाम्रो निष्कर्षकै त्यही हो र त्यो अनुसारको चाहिँ हामी शक्ति र सामर्थ्यका साथ हामी लड्छौँ र लडिसकेपछि जस्तोसुकै घेराबन्दीबाट पनि मुक्त हुन्छौँ, मुक्त भएका छौँ अहिले हामी। फेरि अहिले चाहिँ तपाईँले एउटा भाषा बोल्नुभयो कि सत्तामा हुँदा चाहिँ घेराबन्दी होइँदैन भनेर भन्नुभयो नि, एउटा क्या जनताले देख्ने गरी, तपाईँले सुद्धा देख्ने गरी मैले भन्न खोजेको कुरो चाहिँ निर्वाचनका बेला अनि भयभरका शक्तिहरू, ठुला ठुला शक्तिहरू अनि एउटा शक्तिसँग अनि एकजुट हुन्छन् भने वास्तवमा त्यो घेराबन्दी नै हुन्छ, त्यो त घेराबन्दी गर्न खोजेकै हुन्छ, चिज त्यो हो।
तपाईँको पार्टीभित्रकै केही नेताहरूले अहिले एकचोटि पार्टीहरूले एकसाथ पार्टीका नेता कार्यकर्ता कसले भन्न खोज्नु भएको, उहाँले लेनिन, स्टालिन र गोर्बाचोभको पढ्ने पो हो कि भनेर भनिरहनु भएको छ। यो लाक्षणिक अर्थ के होला यो?
होइन, नेपालको सन्दर्भमा देङ स्याओपिङ पढ्न म सुझाव गर्छु।
चाहिँ काउन्टर एट्याक हो यो चाहिँ
होइन, काउन्टर एट्याक नै होइन, किन त्यो पढ्ने, देङ स्याओपिङ पढे भइगयो नि।
भइहाल्यो। हो, उहाँले फेरि त्यो चाहिँ
होइन, भर्खरको कुरा हो यो त, भर्खरको चिनको घटना होइन, हाम्रो नजिक पनि पर्छ।
चिनको घटना हो
किन त्यो रुसतिर गइबस्नु, त्यो टाढा?
जाने,
स्टालिन त त्यहाँ रुसतिर पुग्नुपर्छ, गोर्बाचोभ पनि त्यहीँतिर पुग्नुपर्छ। देङ स्याओपिङ पढे भइगयो नि। अहिले नेपालको देङ स्याओपिङ को हो भनेर पढे भइगयो नि, को हो भनेर पढे म अनुरोध गर्छु। लो
यहाँ भन्न त मिलेन अहिले, मैले त भन्नै मिलेन,
होइन, मिलेन, होइन होइन, तपाईँले कसले अध्ययन गर्ने मलाई त्यो थाहा नै छैन होइन। त्यस्तो हो भने होइन, स्टालिनको अध्ययन गर्ने पर्यो, अब गोर्बाचोभको अध्ययन गर्नु पर्यो होइन, अरूहरूको दुःख गर्नै पर्दैन, टटस्कीको अध्ययन गर्नु पर्यो भनेर दुःख गर्नै पर्दैन।
गोर्बाचोभ गर्ने पऱ्यो। तर पछिल्लो समय अलिकति यसै मैले जोडेँ, पछिल्लो समय कम्युनिस्ट पार्टी, हिजो कम्युनिस्ट पार्टीहरूको भनेपछि एउटा खालको स्कुलिङबाट आउने, एउटा खालको विचार दर्शन चाहिँ पार्टीमा प्रशिक्षणबाट आउने त्यस्तो थियो। तर अहिले चाहिँ नेताहरूमा पनि पढ्ने संस्कृति बिस्तारै हराउने, विचार दर्शन सिद्धान्तका कुराहरू साँच्चै भन्यो भने पार्टीभित्रै लागेका सङ्गठित कार्यकर्ता, एकदमै एउटा लेभलमा बसिरहेका कार्यकर्ताहरूलाई पार्टीको सिद्धान्त नीति विचारको बारेमा त्यति धेरै थाहा हुँदैन भनेर पनि भन्ने छ। त्यस्तो संस्कृति हराएको हो
अब संस्कृति हराएको होइन, त्यसका पहिलो जवाफ दिउँ म, नेताहरूले पनि अध्ययन चाहिँ नेताहरूको पनि कम छ भन्ने कुरो बिल्कुलै होइन, त्यो चाहिँ हुँदै होइन।
होइन? पहिलो पुस्ताका नेताहरूमा राम्रो छ, जस्तो तपाईँहरूको त्यो रेन्जमा त्यो राम्रो छ, तर अहिले पछिल्लो हुर्कँदै आएकोमा पार्टीभित्र स्कुलिङ नै कम भयो भन्ने ढङ्गले
होइन, स्कुलिङ कम नै हो, स्कुलिङ कम हो। पढ्ने संस्कृति भने त फेरि त्यो त्यस्तो होइन क्या यो, ए
यसको अर्थ स्कुलिङ कम हुनुको अर्थ भनेको चाहिँ अब हिजोका दिनमा जस्तो पार्टीको कोर लाइन बोक्ने, कोर सिद्धान्त, कोर दर्शन बोक्ने अब त्यस्तो खालको अलिक जमाना छैन भन्न खोजिएको हो त।
होइन, त्यस्तो कहाँ हुन्छ त्यो। अब त्यो यस्तो हुन्छ, अब केही यो पुँजीवादी स्वतन्त्रता नेपालमा नि आएको छ होइन, आएको छ नि यो त।
आएको छ, आएको छ,
अब लोकतान्त्रिक व्यवस्थासँग पनि जोडिन्छ पुँजीवाद अलिकति होइन।
जोडिन्छ,
लोकतान्त्रिक व्यवस्था ल्याउन त हामीले लडेका छौँ, हामीले कन्ट्रिब्युसन गरेका छौँ, यसले फ्रिडम दिन्छ हेर्नुहोस् होइन।
लडेका छौँ, कन्ट्रोल गरेका छौँ,
पुँजीवादको क्यारेक्टर कस्तो हुन्छ भन्नु होला भने पहिला ऊ चाहिँ फ्रिडमको वकालत गर्छ, फ्रिडमले उसलाई पुग्दैन, त्यस पछाडि ऊ स्वतन्त्रताले नपुगिसकेपछि ऊ स्वच्छन्दताको माग गर्छ, स्वच्छन्दताले नै उसलाई पुग्दैन, अनि ऊ अराजकतातिर जान्छ।
गर्छ,
यसको बासिटा त हामीलाई नि पर्छ नि, पर्दैन र?
पर्छ, पर्छ,
त्यस्तो हो। त्यसले गर्दाखेरि केही अध्ययनमा कमी भएको स्वाभाविक हो। फेरि यसको चाहिँ अध्ययनका माध्यमहरू बदलेका छन् नि, बदलेका छन्।
बदलिएका छन्,
हिजो कार्यकर्तालाई हामी के भन्थ्यौँ भन्थ्यौँ तपाईँहरू पत्रिकाको हेडिङ हेडिङ हेरेर दृष्टिकोण बनाउने भन्थ्यौँ।
बन्छ भन्थ्यौँ,
आज भन्दैनौँ त्यो हामी। आज तपाईँहरू मोबाइलमा मात्रै व्यस्त रहने होइन, मोबाइलमा को सानो सूचनालाई आधार बनाएर दृष्टिकोण बनाउने भन्छौँ।
सानो क्लिप सोचेर,
आज माध्यमहरू परिवर्तन भएको छ, तर हाम्रो कार्यकर्ता पहिलो कुरा त म अध्ययन संस्कृति खस्केको छ, अध्ययन संस्कृति खस्केको छ भनेर कम्युनिस्ट पार्टीलाई र त्यसका कार्यकर्ताहरूलाई भन्नै सक्दिनँ। संस्कृतिको रूपमै अध्ययन कमजोर भएर गयो एमाले भनेर कहाँबाट स्वीकार्छु? होइन, त्यो
तर आम रूपमा त्यो देखिन्छ नि त।
देखिँदैन, देखिँदैन त्यो चिज
जस्तो तपाईँहरूको सङ्गठित कार्यकर्ताहरूलाई तपाईँले हिजोका दिनमा जसरी कम्युनिस्ट पार्टीहरू निर्माण गर्दै आउँदाखेरि पञ्चायतको बेलादेखि अथवा यो 60को दशकतिरसम्म जुन खालका एमालेका अथवा कम्युनिस्ट पार्टीहरूका चाहिँ त्यो कार्यकर्ताहरूमा प्रशिक्षण गर्नुहुन्थ्यो, आज त्यो खालको छ त? उनीहरू त्यो ढङ्गको चेत, त्यो ढङ्गको राजनीतिक दर्शन, सिद्धान्त, विचार बुझेका छन् त अहिले?
होइन छन्, मैले पूर्ण छन् म भन्दिनँ, त्यो विभिन्न लेभलका कार्यकर्ताहरू छन्।
भन्दैन
हाम्रो प्रशिक्षण त लगभग नियमित जस्तो छ त, हाम्रो स्कुल छ हो, हाम्रो पाठ्य सामग्री छ।
छ, त्यो त छ।
अब म भर्खर पर्सि 13 गते म जाँदैछु प्रशिक्षणकै लागि भनेर, यो त नियमित छ। त्यस पछाडि चाहिँ अब मेरो एउटा प्रश्न छ कि अध्ययन संस्कृति कमजोर भएर गयो भन्ने चिजसँग म असहमत होइन, म असहमत।
नहोस्,
संस्कृतिका रूपमै अध्ययन गर्ने कुरा बिर्स्यो त एमाले कार्यकर्ताले होइन, त्यो माध्यम बदलेको होला, कमी होला हो, तर
कमी भयो, कमी भयो, कमी भएको त स्वीकार्नुहुन्छ नि।
होइन कमी त हुन्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ तपाईँलाई पानी कम हुन्छ, अलि आज पानी कम भयो टाउको दुखे जस्तो भयो भनेर भन्नुहुन्छ, कहिलेकाहीँ हुन्छ त्यो।
है, मैले तपाईँले यहाँ जोड्न खोजेको कुरा चाहिँ खासमा जस्तो हिजोको दिनमा कम्युनिस्ट र काङ्ग्रेसहरूको बिचको कार्यकर्तैमा हेर्दैमा फरक हुन्छ, उनीहरूको व्यवहारमा फरक हुन्छ भनेर तपाईँहरूले भन्नुहुन्थ्यो। अब आज सरकारको नेतृत्वमा गरिरहँदाखेरि कुन सरकार चाहिँ कम्युनिस्टले नेतृत्व गरेको, कुन सरकार गैर कम्युनिस्ट नेतृत्व गरेको भनेर आम जनताले भान पाउन छोडे भनेर भनिन्छ नि, मैले जोड्न खोजेको त्यतापट्टि हो। यसलाई त मान्नुहुन्छ नि
अब यसलाई पनि म मान्दिनँ, होइन तपाईँलाई म पछाडि फर्काउँछु।
तपाईँ त केही पनि मान्दैन।
48 सालमा नेपाली काङ्ग्रेसले सुरुवात गरेको आर्थिक पोलिसी 48 सालमा, नेकपा एमाले 51 सालमा सुरु गरेको आर्थिक पोलिसी होइन होइन डिफरेन्स छैन र हो।
गरेको 51 साललाई त छोडिदिउँ न एकछिन छ,
अनि
त्योभन्दा पछाडिको चाहिँ मैले भन्नु, जब यो गठबन्धन संस्कृतिहरू बन्न थाल्यो
होइन होइन त्यो त एउटा बाध्यता हो,
त्यसपछि सत्तामुखी बढी हुने।
होइन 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 सत्तामुखी सुन्नुहोस् न, अब सत्तामुखी भन्दाखेरि पनि पहिलो कुरा त के हो भन्नु होला भनेदेखि जनतालाई सेवा प्रोभाइड गर्ने कुरा छ नि। अब जनतालाई सेवा प्रोभाइड गर्ने कुरामा यो भनिरहनु पर्दैन कि तपाईँ सत्तामै रहँदाखेरि सहज हुन्छ, सत्तामा रहँदाखेरि सेवा गर्ने बाटो खुल्छ, तपाईँ प्रतिपक्षमा हुँदा सङ्घर्ष गर्ने बाटो मात्रै रहन्छ तपाईँसँग। सेवा गर्ने जनतालाई चाहिँ राज्यको चाहिँ त्यो तहमा पुगेर त्यस मार्फत जनतालाई सेवा गर्ने अब त्यो बाटो त हुँदैन। तपाईँको बाटो के हुन्छ भन्नु होला भने प्रतिपक्षमा बसेर सङ्घर्षको बाटो मात्रै तपाईँलाई चाहिँ उपलब्ध हुन्छ, त्यो प्लेटफर्म मात्रै हुन्छ हो। त्यसको चाहिँ रूपहरू फरक होला, सदनमा होला, सरकारमा होला। त्यस हिसाबले पनि राजनीतिक दलहरू सङ्ख्या पुग्यो भनेदेखि सत्तामा जान चाहिँ चाहन्छन्, यसलाई ढाँट्नु पर्दैन, स्वाभाविक हो।
तर यो कुरा फेरि तपाईँले स्वीकार गर्नुहुन्न होला। फेरि अलिकति हेऱ्यो भने कम्युनिस्ट पार्टीहरूमा चाहिँ जब जब सरकारमा बसिराखेको हुन्छ त्यतिखेर पार्टीको ग्राफ चाहिँ ओह्रालो लाग्ने, सरकारबाट बाहिर रहँदाखेरि पार्टीको ग्राफ चाहिँ अलिकति उकालो लागेको जस्तो देखिने, यसलाई त मान्नुहुन्छ नि?
होइन, त्यो देखेको मात्रै हो, हामी त्यो देखिएको मात्रै हो। केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा हो,
त्यो बेलामा त उकालो लागेको थियो,
त्यसले गर्दाखेरि अब तपाईँ यस्तो
त्यो बेलामा त एउटा कारण थियो नि त, भारतको सङ्घको नाकाबन्दीको कुरामा चाहिँ उहाँले डटेर लाग्नुभयो, त्यो हिसाबले उहाँको ग्राफ बढेको हो।
एउटा तपाईँलाई म के भन्छु भने नि, एउटा चाहिँ आँकडा जस्तो दिन्छु क्या, जुन बेला नि पार्टी फोरिन्छ कि फुटाइन्छ, पार्टी फोरेर जत्रोसुकै सानो ठुलो चुनावमा जाँदाखेरि के हुन्छ त परिणाम?
प्लिज फुटाइ
अलोकप्रियताले हो र त्यो कस्तो कुरा गर्नुहोस्।
होइन
म दावाका साथ चुनौतीका साथ भन्छु, नेपालमा मैले अघि देङ स्याओपिङको कुरा ल्याएँ, साँच्चै भन्नुभयो भने ल कसको पालामा भयो होला भन्नुहोस् त।
भन्नुभयो, मैले त नाम लिनु भएन नि,
होइन, नलिनुहोस्, स्वाभाविक रूपले तपाईँको मनमा होला, अनौपचारिक रूपमा तपाईँले भन्नुहुन्छ। अहिले नेपालमा जे जे देखा परेको छ कसका पालामा भयो, म एउटा कुरो मात्रै भन्न चाहन्छु। लो आज हाम्रा चर्चित तीनवटा नेताहरू शेरबहादुर देउवा, केपी ओली हो, तिनजना प्रधानमन्त्री हुनु पर्यो।
प्रचण्ड र केपी ओली।
लोकसेवाले जाँच लिने भयो प्रधानमन्त्री हुनका लागि। उम्मेदवार दर्ता गर्दा त्यो पनि आवश्यक पर्ने भयो क्या, त्यस्तो विधि बन्यो। जस्तो प्रश्न सोधिन्छ नि, धरहरा कसले बनायो भनेर, दैलेख जिल्लामा पादुका स्थान, शीर्ष स्थान, नाभि स्थानबाट त्यहाँ पेट्रोलियम पदार्थ छ भनेर, त्यहाँ ग्यास छ भनेर कसको कुन सरकारको पालामा को प्रधानमन्त्री हुँदा त्यहाँ उत्खनन गर्ने कार्य सुरु भयो र अहिले त्यहाँ ग्यासको भण्डारण पत्ता लाग्यो र एक वर्ष पछाडि अब त्यो उत्खनन गरेर राज्यमा चाहिँ त्यो वितरण हुन्छ भनेर त्यस्तो प्रश्न आयो भने शेरबहादुर देउवाले, प्रचण्डले के उत्तर दिनु पर्ला?
तर यसमा पनि त जसले त अन्य पार्टीहरू पनि त प्रचण्डले पनि नेकपा माओवादीले पनि त जस लिने काम गरिरहेको छ त, भनिरहेको छ त, हामीले अगाडि बढाएको, हामीले अगाडि बढाएको भनेर।
पहिला फेरि हेर्नु होला है, अलि पछाडि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि यो पानी जहाजको कुरा त हामीले उठाएको थियो भनेर भन्नुहुन्छ। हेर्नुहोस्, केही समय पछाडि, थोरै समय पछाडि अब करिब करिब रेलको त भन्न थाल्नुभयो। अनि जयनगरबाट जनकपुरसम्म
जनकपुरसम्म
रेल त चल्दैछ, भइगयो नि। उहाँहरूले हामी नि भनिदिउँला, हामी नि भनिदिउँला नि के लु, तर यसो चाहिँ भन्न सकिन्न। हिजो उहाँहरूले युद्ध सुरु गर्दाखेरि त्यसले कति नोक्सान बिहोर्नु पर्यो, कति क्षति भयो, र अहिले जुन निर्माणको चरणमा आइसकेपछि अनि जनताको अभिमत पाएर सरकारमा पुगिसकेपछि अनि उहाँको पालामा म अनुरोध गर्छु क्या, कण प्रचण्डकै पालामा म अनुरोध गर्छु क्या, एउटा देखिने क्या, जस्तो केपीको पालामा देखिएको छ नि, म त्यही भन्ने नि, दैलेख भन्ने नि,
त्यो त उहाँहरूले पनि जस लिनुहुन्छ, उहाँहरूले जस माग्नु भएको छ, त्यो त भाग लाउनु पर्ने छ,
त्यही त भने पानी जहाजको जुन विरोध गर्नुभयो नि, अलि पछाडि त्यो हामीले पनि सोचेका थिएँ भन्नुहुन्छ उहाँले।
त्यो त पहिला पनि भएकै चिज रहेछ नि।
त्यसको निम्ति त्यो धन्यवाद, जनताले त बुझिएको छ नि। त्यस्तो हो
तपाईँले के लाग्छ अहिले सरकारमा आफ्नै पार्टीको अध्यक्ष नेतृत्व गरिराख्नु भएको छ, सरकार लोकप्रिय ढङ्गले अगाडि बढिरहेको छ, जनताको मुद्दाहरू सम्बोधन गर्न सफल भएको छ अथवा सही ट्र्याकमा सरकार हिँडिरहेको छ भन्ने लाग्छ?
जनता मुद्दा भने के? जनता मुद्दा भने पहिले त तपाईँ जरातिर जाने कि पाततिर हेर्ने होइन, म भन्दैछु त्यही त जरा मैले भने, जरोतिरबाट हेर्ने कि मैले पाततिरबाट हेर्ने?
होइन, सामान्यत आधारभूत आवश्यकतामै हेर्ने हो नि,
पातमा हो एकदम एकदम जराबाट हेर्ने हो भने मान्छे भन्छन् क्या, जनताको लागि त केही काम गरेन यो सरकारले, खालि अब सडक अब यो मरिन डाइभर्सन छ नि, त्यो कसको लागि होला?
ग्रासरुट लेभलबाटै जानु पऱ्यो नि त छ।
ट्याक्क जनतालाई प्रत्यक्ष लाभ पुग्ने के गर्यो यसले भनेर भनिन्छ क्या। अनि त्यो तामाकोसी होइन, त्यो चाहिँ सुनकोसी अनि मरिनमा पुर्याएर अनि 1,21,000 हेक्टर जमिन सिँचित हुँदा कसलाई फाइदा पुग्छ? जनतालाई होइन। कसले गरेको?
त्यो त आजको आजै बनेको होइन, बिस्तारै त्यो चाहिँ अरू प्रधानमन्त्री पनि हुन्थ्यो होला।
त्यो त बिस्तारै होइन, केपी ओलीको पालामा सुरुवात भएको
होइन, केपी ओली होइन, त्यो त एउटा कसको पालामा भन्ने कुरा फरक कुरा त, राष्ट्रिय योजनाहरूलाई त
होइन। अनि गर्ने त्यही त हो नि, सरकारमा बसेर के गर्ने
अनि केही पर्सेन्ट हो, जो 58% थियो मैले चाहिँ लिँदाखेरि आज 71% पुग्यो, मैले लिँदाखेरि 55% थियो, आज चाहिँ 59% पुग्यो भनेर त्यसै त्यसकै लागि प्रचार गरिराखेको हो जस लिनको लागि।
होइन? त्यसको लागि प्रचार त गति बढ्यो भने गर्ने कि नगर्ने? तपाईँ
गति त एक वर्षको रेन्जमा अलिअलि गति त बढिहाल्छ नि।
होइन कहाँ त्यो त प्रतिशतकै आधारबाट तपाईँले हेर्नुहुन्छ भने त त्यो त छलाङ मारे योजनाहरू छन् त, कस्तो कुरा गर्नु तपाईँ?
पछि तपाईँ चाहिँ पूर्ण रूपमा सन्तुष्ट हो सरकारको काम कारवाहीदेखि?
होइन, सन्तुष्ट यसो हो, म एउटा कुरा चाहिँ तपाईँलाई भन्छु, नेकपा एमालेकै पूर्ण बहुमतको सरकार हो, त्यसमा जे काम गर्न सकिन्छ हो, जे राष्ट्रलाई योगदान गर्न सकिन्छ, जे जनतामा परिवर्तन ल्याउन सकिन्छ हो, त्यो चाहिँ म दावा गर्दिनँ, बुझ्नुभयो? त्यतिखेर फुल एमालेको पोलिसी प्रयोग हुन्छ, युज हुन्छ हो, त्यस्तो त म भन्न सक्दिनँ।
हुन्छ।
यो मिलिजुली सरकार हो, यो सरकारको अहिले टास्क भनेकै राजनीतिक स्थायित्व हो। अधुरा रहेका योजनाहरूलाई द्रुत गतिमा सम्पन्न गर्ने यसको एउटा टास्क हो। अर्को भनेको अर्थतन्त्रमा जुन शिथिलता थियो अर्थतन्त्रलाई लिगमा ल्याउने काम हो, जो भटाभट आउन थालेका छन्। अनि यसमा यो कमिटमेन्टमा अनि हेर्दाखेरि अनि निराश हुनुपर्ने कतै ठाउँ छ यो सरकारको?
तर यस्तो नि त, यो त यो कस्तो भइसक्यो भन्दाखेरि अहिलो सरकारले चाहिँ गरे भएन, अर्थतन्त्र लिकमा थिएन, अहिले ल्यायो भनेर भन्ने भाष्य बनिरहेको क्या।
होइन, आँकडा हेर्नुहोस् न, पहिला चाहिँ
होइन, आँकडामा मान्छे जानै छोडे।
होइन कि जान छोड,
अहिले मानौँ केही चाहिँ नेपालमा कुनै बेला सरकार ढल्छ, तर अहिलेको मानौँ यो सरकार चाहिँ यो गठबन्धन भन्नु, यो गठबन्धन 84सम्म जाने जस्तो देखिएको छ, तर केही चाहिँ ढलिहालेको भए त्यो सरकारले के हामीले अब आउने नयाँ अर्थमन्त्रीले हामीले ट्र्याकमा ल्याउनु खोज्दै थियौँ भन्ने हुन्छ।
होइन होइन, योभन्दा अगाडिको सरकार थियो नि, होइन, सत्य हो। त्यो सरकारको पालामा तपाईँको यो जिडिपीको चाहिँ ग्रोथ अघिल्लो सरकार र अहिलेको सरकारको पालामा फरक छ, भिन्न छ आँकडा। त्यो मैले भने होइन, तपाईँले भनेको होइन, त्यो राष्ट्र ब्याङ्कले भनेको। अनि राष्ट्र ब्याङ्कले भनेको कुरो नि पत्याउँछ कि पत्याउँदैन? अनि यो अन्य ठाउँमा पनि होला नि, विश्वस्तरका ब्याङ्कहरू छन् छैन, उनीहरूले नि त्यसलाई चाहिँ पत्याएको छ, पत्याउने गरी त्यो तथ्यहरू आएका छन्, त्यो विधिबाट आएको छ।
मान्छे छन् आएको छ
तपाईँ 3.7% थियो, अहिले 4.6% पुगेको छ।
4.6%
हेर्नुहोस्, 11%ले राजस्व वृद्धि भएको छ, हिजो थिएन।
आर्थिक वृद्धि दर।
भनिसकेपछि अनि यो आँकडा हेर्दा हेर्दा, यो तथ्य हेर्दा अनि के गरौँ, अनि भएन भएन भनेर कराउनु
यस्तो नि त खासमा यो चाहिँ संसदमा यस्ता विषयहरू छलफल भइदिने भएको भए थाहा हुन्थ्यो। संसद त सधैँ बन्धकका बन्धकै हुने भयो।
कहिले बन्द भएको छ? ल
अहिले पनि कोही कोही हल्ला हल्ला गर्दै निस्किराखेका हुन्छन् त।
होइन, यस्तो त अब कति त्यहाँ अब मै कतिखेर निक्लिन्छु त्यहाँ।
यो भनेपछि अहिले एउटा पार्टीले चाहिँ पुरै त्यसरी गएको आउने जाने गरिरहेको छ भन्ने ढङ्गले लिनु भएको छ है।
होइन, सांसदहरू त अनि मै कहाँ बसेर बस्छु त्यो सधैँभरि मै बस्ने त म सांसद हुँ।
होइन, तपाईँ त जानुहुन्छ मानौँ, तपाईँ त मैले उदाहरण भन्नु खोजेँ, जानुहुन्छ, हाजिर गर्नुहुन्छ अनि फर्किनुहुन्छ होला, फरक कुरा हो नि त त्यो त।
कोही कोही सांसदले त्यस होइन, कोही कोही सांसदले त्यसै गर्नुभयो होला, दिनदिनै हिँड्नुभएको होला।
ए संसदभित्र त्यो बेल घेराउ गरेर चाहिँ त्यो पनि त्यस्तै हो त्यो
अलि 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 दुई होइन होइन, अनि त्यो घेराउ त भएको छैन अहिले, घेराउ भएको चाहिँ देखेन।
होइन। अहिले उहाँहरू सभ्य रूपमा प्रस्तुत हुनु भएको हो।
हेर्नुहोस्, म एउटा कुरा संक्षेपमा तपाईँलाई भन्छु, संसद बहिष्कारको थलो होइन, बहसको थलो।
अनि हिजो आफूले चाहिँ गर्न हुने त्यो बेलामा नाराबाजी गरेको गरै गर्नुहुन्थ्यो त।
बहिष्कार कहिले गऱ्यौँ हामीले? होइन, त्यो त गऱ्यौँ, बरु त्यहीँभित्र बसेर गऱ्यौँ, सङ्घर्षको थलो पनि हो, गऱ्यौँ।
हो
तर बहिष्कार हामीले त्यसरी महिनौ बहिष्कार कहिले गऱ्यौँ? त्यो हामी गऱ्यौँ, त्यहाँ 48 घन्टासम्म नारा लायौँ,
लायो
त्यो छ इतिहास हामीसँग, जुध्यौँ। अनि तपाईँ दलले कारवाही गरेका सांसदहरू अनि यो सार्वजनिक गरिदेऊ, यो सूचना प्रकाशित गरौ भनेर सभामुखलाई लाँदाखेरि त्यो गरिदिँदैनन् भनेदेखि त्यो सभामुखको विरुद्ध नलड्ने, त्यहाँ लड्यौँ, नलड्नु भन्नुहोस् त। जब दलको जुन अधिकार छ कानुनमा, संविधानमा अधिकार छ, दलले कारवाही गरिसकेपछि सभामुखले सूचना प्रकाशित गरिदिनुपर्छ। अनि ती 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 चाहिँ अनि त्यो सांसद हुँदैन। त्यो चिजलाई तपाईँ अनि सभामुखले सूचना प्रकाशित नगरिदिने भइसक्यो त गरिदेऊ न गरिदेऊ न भनेर उठे त कराउनु पऱ्यो नि।
पऱ्यो।
हामी बहिष्कार गरेर त हिँडेनौँ नि, करायौँ त्यहाँ, ए गरिदिनुहोस् क्या, कानुनी हो यो त, वैधानिक हो यो त भन्यौँ।
तपाईँहरूको ठुलो सङ्ख्यामा थियो, तपाईँहरू ठुलो सङ्ख्याले ठुलो हल्ला हल्ला गर्नुहुन्थ्यो, बस्नुभयो, उहाँहरूको सङ्ख्या सानो छ, हामीले बोले पनि चलाइहाल्छन् भनेर उहाँहरू निस्किदिनु भयो होला।
होइन,
तर खैर जस्तो भए मैले अलिकति उठाउनु विषयवस्तु यस्तो
त्यहाँ त एकजना सांसद पनि लडेको देख्छु म त त्यस्तो त एकजना पनि लडेको देख्छु मैले।
मैले अलिकति उठाउनु खोजेको यो विषयलाई संसदसँग जोड्नु खोजेको, तपाईँ त्यहीँभित्र हुनुहुन्छ। संसदभित्र जुन खालको अहिले चाहिँ सांसदहरूले चाहिँ एउटा सांसदले बोल्दाखेरि अर्को सांसदलाई चाहिँ बाहिर सामाजिक सञ्जालमा भनेका कुरा होस्, भाषणमा भनेका कुरा होस्, र त्यहीँ भनेका कुराहरूको चाहिँ त्यो चाहिँ खालि त्यो एउटाले अर्काको टिक्का टिप्पणी मात्रै गर्ने जस्तो थलो बन्दाखेरि चाहिँ तपाईँलाई अलिकति दुःख लाग्दैन? त्यहाँ त नीति नियम निर्माण, त्यो नीति नियमभित्र बसेर छलफल गर्नुपर्ने कुरामा बाहिरमा बकियो भने जस्तो लाग्दैन?
होइन, मैले अहिले पनि भने नि, एउटा सूत्रमा भने नि मैले, त्यो त बहसको थलो हो, मैले बोलेको पनि छ त्यहाँ।
बहसको थलो
अब के गर्नुहुन्छ त्यहाँ? तपाईँले अहिले सोधेको प्रश्नको उत्तर त मैले दिनैपर्छ।
पर्छ।
यो चाहिँ किन यो यसको जवाफ चाहिँ म दिन्न भन्न पाउँदिनँ म प्राय, हो होइन, सबै कुराको त पाउँदिनँ नि।
अहिले केही भन्नुभयो भने छैन भन्नुभयो भने पाउँदिनँ,
तपाईँ जस्तो ढङ्गले प्रस्तुत हुनुहुन्छ अब त्यसको केही सबै कुरा चाहिँ नो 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 भनेर त हुँदैन नि।
सकिने सम्भावना छैन त।
अहिले थाहा छँदैछ तपाईँ संसदमा चाहिँ कस्ता कस्ता विषयवस्तुहरू उठाउने गरिन्छ, अनि त्यस्ता विषय हो, त्यस्ता विषयवस्तु उठाइसकेपछि त किनभने यो चिज यो हो है भनेर जवाफ त दिनु पऱ्यो।
हो, मैले त्यही भन्न खोजेको, दिनु पऱ्यो।
तर मुख्य कुरा भनेको तपाईँले भनेको ठिक हो, म स्वीकार गर्छु, किनभने अब हामी देश समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको छ, त्यसको गर्मागर्मी बहस संसदमा छैन, हो छैन, अरू अरू विषयहरूमा चाहिँ बहस छैन, त्यो त्यस्तो छैन।
उन्मुख भनेको छ, बस छैन। विधेयकहरू आउँछन्, अध्ययनै नगरिकन सांसदहरू गइरहेका छन्,
अनि अलिकति जुन किसिमका हाम्रा चाहिँ अन्तर्राष्ट्रिय सिमानाका बारेमा चाहिँ जुन खालका चुनौतीहरू चाहिँ नेपालकै चाहिँ भूगोलको बारेमा जुन खालको चुनौतीहरू उठेका छन् होइन, त्यसका बारेमा अलिकति केन्द्रित हुने, दोषारोपण नगर्ने, साझा ढङ्गले विचारहरू प्रस्तुत गर्ने होइन, अब त्यस्तो जो हुनुपर्ने हो, तर भएको छैन।
बारेमा छ नगर्ने। त्यसलाई रोक्न चाहिँ केही गर्न सकिँदैन, गर्छ।
त्यसको मूल्याङ्कन बौद्धिक वर्गले गरोस् भन्न अनुरोध गर्छु म, पत्रकार जगतले नि गरोस् भनेर म अनुरोध गर्न चाहन्छु, र नागरिकले पनि गरोस्, कसका कारणले यो भइराखेको छ भन्ने कुरा
अहिले पछिल्लो समयमा त हामीले यो सांसदहरूलाई यो विषयमा अहिले मैले सोधेको जस्तै यो विषयमा चाहिँ हामी प्रश्न राख्न थालेका छौँ। अब संसद जुन ढङ्गले अहिले चलिरहेको छ त्यो खालको संसदको चलाइको ढङ्ग बन्द गर्नुपर्छ र संसद भनेको चाहिँ अहिले भनेको तपाईँले भन्नुभयो जस्तो बहस गर्ने थलो, नीति निर्माण गर्ने थलो, नियमहरूको चाहिँ थलो। यहाँ त कस्तो भने विधेयक प्रस्तुत हुन्छ, त्यो विधेयकमा अध्ययनै नगरिकन सांसदहरू बोल्नेसम्मको देखिन थालेको छ। कुन विधेयक प्रस्तुत भएकोसम्म थाहा हुँदैन थियो। यस्तो त पक्ष हुँदैन होला।
त्यो राम्रो होइन।
यसमा चाहिँ राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्न सक्दैन
अनि प्रतिबद्धता व्यक्त गरेका छन्, अब त्यो नगर्ने कुरै होइन, त्यहाँ त जाने नै त्यही कामले हो त, अनि कस्तो कुरा गर्नु।
होइन। सबै दलका जस्तो अहिले
तर के देखिन्छ भने अब अलिअलि एनार्किजम छ भन्ने कुरा तपाईँ बुझ्नु होला।
छ,
त्यो एनार्किजमबाट संसद पनि मुक्त हुन सक्दैन हो।
सक्दैन
त्यसकारण अहिले संसदभित्र पनि एनार्किजम छ, अराजकता छ हो।
छ।
त्यसकारण यसको छायाबाट संसद अलिक प्रभावित छ र त्यहाँ चाहिँ जुन जुन तपाईँले भनेको जस्तो सिरियस विषयहरूमा बहस गर्नुपर्ने, तर्क गर्नुपर्ने होइन, निष्कर्षमा पुग्नुपर्ने त्यो देखिएको छैन। त्यही त म अनुरोध र अपिल गर्दैछु, के कारणले यस्तो हुँदैछ भन्ने कुरा, कसका कारणले यस्तो हुँदैछ भन्ने कुरा।
यसो हामी सही दिशातर्फ जाँदैछैनौँ, हामी बाटो बिराउँदैछौँ भन्ने देखिन खोजेको हो यो।
अनि बाटो चाहिँ पुरै बिराउनु भनेको अर्कोतिर पुग्ने ठाउँमा त्यो बाटोमा चाहिँ हिँड्न थालियो भन्ने त होइन। कोही कोहीले बाटो चाहिँ बिराउन थालेका छन्, कोही कोहीले बाटो बिराउन थाल्दा यो बाटो होइन है भनेर त भनिदिनु पऱ्यो नि। अनि यो बाटो होइन भनेर हामीले भन्नु पर्दाखेरि अनि तपाईँहरूले के सोध्नुहुन्छ भने संसद त यो त बसको थलो भएन है, हो अलिक सिरियस भएन है भनेर तपाईँहरूले प्रश्न सोध्नुहुन्छ। त्यस्तो भएको हो।
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
हाम्रो टेलिभिजनको 18औँ वार्षिक उत्सव, हामी 18 वर्षको प्रवेशमा हामीको चरणमा छौँ।
हजुर।
एउटा शुभकामना तपाईँलाई,
म यो एबिसी च्यानललाई यसको कति कति भन्नु 18 वर्षको चाहिँ एउटा सुखद सुखद प्रवेशमा तपाईँहरू हुनुहुन्छ र यसले चाहिँ समाजमा एउटा जनतालाई तथ्यहरू सुशिक्षित गर्ने कुरामा यसले ठुलो योगदान गर्दै आएको छ, योगदान पुर्याउँदै आएको छ।
18 वर्षको प्रवेशमा छौँ हामी, शुभारम्भ।
यसमा उचाइ चाहिँ थप्दै जाओस् र जनतालाई मिडियाबाट भ्रम दिने काम पनि हुन्छ। अहिले मिडिया चाहिँ अलिक फराकिलो भएको छ, यसका चाहिँ माध्यमहरू पनि धेरै विकास भएको छ। ती माध्यमबाट जुन तथ्य जनताले थाहा पाउनुपर्ने हो, जुन कुराको हक नागरिकले राख्छन्, त्योभन्दा बाहेकका भ्रम सिर्जना गर्ने पनि गएको छ। निश्चय पनि एबिसीले यो गरेको छैन, अबको दिनमा पनि नगरोस्। त्यसको निम्ति म चाहिँ शुभेच्छा प्रकट गर्छु, शुभकामना प्रकट गर्छु र 18औँ वर्षमा निरन्तर त्यहाँ चाहिँ पुगेकोमा म हार्दिक बधाई भन्न चाहन्छु।
यो सँगै आजको कार्यक्रममा हामीलाई समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सङ्घीय सांसद इश्वोरी रिजाल। यो सँगै आजको कार्यक्रम एबिसी वाच यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।